नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संविधान घोषणा भएको एक वर्ष पुग्नै लागेको छ। संविधान घोषणा जति उपलब्धिपूर्ण रह्यो, यसको सर्वस्वीकार्यता र कार्यान्वयन उत्तिकै चुनौतीपूर्ण र जटिल रहेको छ। यो अवस्थामा राजनीतिक दलहरू बीचको एकता अपरिहार्य हो, तर सत्ता समीकरणमा बेला बेलामा देखिने फेरबदल जसले त्यसलाई केही असर पुर्याएको र पुग्न सक्ने त्यो अनुभूति गर्न सकिन्छ, त्यो खालको आभास भइरहेको छ। राजनीतिक दलहरू बीच एकता हुनुपर्ने ठाउँमा ध्रुवीकरण बढ्दै गएको हो कि जस्तो देखिएको छ। विशेष गरी यसअघि सरकारको नेतृत्व गरेको नेकपा एमाले जो यति बेला प्रमुख प्रतिपक्षी दलका रूपमा संसदमा रहेको छ र यसअघि प्रमुख प्रतिपक्षी दलका रूपमा रहेको नेपाली काङ्ग्रेस जो यति बेला सत्ता साझेदार घटक छ र नेकपा माओवादी केन्द्र जसले सरकारको नेतृत्व गरिरहेको छ। थुप्रै चुनौतीका बीचमा अब नेकपा एमाले कसरी अगाडि बढ्छ, संविधान संशोधनको जुन चर्चा चलिरहेको छ यसलाई अब नेकपा एमाले कसरी लिन्छ, उसको भूमिका कस्तो हुन्छ, यी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता रामकुमार गेवाली। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँसँग मेरो पहिलो प्रश्न, पहिलो जिज्ञासा, अहिलेको सरकार हुन त धेरै दिन भएको छैन, केही दिन मात्रै भयो सरकार गठन भएको, यो सरकारले गरेका सुरुवाती कामहरूलाई कसरी लिनु भएको छ यहाँले?
अब यो सरकार जुन ढङ्गले जुन अवस्थामा बन्यो, यो बन्दाखेरि स्वाभाविक रूपमा अब सरकार बन्ने बित्तिकै मान्छेहरूमा एउटा उत्सुकता पैदा हुनु आएको छ। तर पनि अब यो सरकारले विगतका सरकारले गरेका कामहरूलाई उल्टाउने प्रक्रियामा अगाडि बढिसक्यो र अहिले माओवादी केन्द्रका अध्यक्षले सरकारको नेतृत्व गर्नुभएको छ। त्यसमा हिजो प्रतिपक्षमा रहेको ठुलो पार्टी र अहिले सुरुवाती दिनमै त्यो अघिल्लो सरकारले गरेका र स्वयं माओवादी केन्द्र नै सरकारमा सामेल हुँदा गरेका कामहरूलाई उल्टाउने सुरुवात गरेको हुनाले कहीँ यो एउटा खालको अलिकति स्थिति, अलि टक्करको स्थिति सिर्जना हुने हो कि
जस्तो के के उल्ट्याउने, जुन उल्ट्याउन सुरुवात गर्यो भनेर भन्नुभयो यहाँले, केलाई इङ्गित गर्नुभयो?
जस्तै के गरेको देखिन्छ भने अब राजदूतको कुराहरू भयो, यो एउटा चानोचुने कुरा होइन।
जस्तो राजदूतहरूको विषय या
धेरै लामो समयदेखि चीनमा पनि भारतमा पनि राजदूतहरू हुनुहुन्न। त्यहाँ वास्तवमा उति बेलै तत्कालै हुनुपर्थ्यो, किनभने हाम्रो देशको सबैभन्दा कूटनीतिक क्षेत्रको कमजोरी पनि यो हो कि ती देशहरूमा जुन देशहरूसँग हाम्रो सिधा सम्पर्क छ, विभिन्न सम्पर्कहरू सांस्कृतिक, राजनीतिक अनि त्यस पछाडि अरू सहयोगहरू चाहिँ कुराहरू हुन्छन्, त्यसमा तुरुन्तै कूटनीतिक नियोगको चाहिँ नियुक्ति गर्नुपर्नेमा अघिल्लो पटक पनि ढिलो भएकै थियो र त्यसलाई निरन्तरता दिएको भए राम्रो हुन्थ्यो, किनभने तिनीहरूको एउटा के अरे मनस्थिति बनिसकेको हुन्छ र उताबाट पनि फलाना फलाना मान्छेहरूको चाहिँ यो चाहिँ के अरे भनेदेखि नोमिनेसन भइरहेको छ भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि यो उल्ट्यायो र अब यसमा झन्भन्दा झन् ढिलाइ हुँदै गइरहेको छ। सुरुवात त्यहीँबाट गरेको छ, त्यसपछि के गर्छ भन्न सकिँदैन।
अब जस्तो सरकारले गरेका केही सुरुवाती कामहरूको विषयमा कुरा गरौँ, जस्तो छिमेकी देशहरूसँगको त्यो सम्बन्ध बलियो बनाउनका लागि भनेर दुई देशतिर दुई उप प्रधानमन्त्रीहरूलाई पठायो सरकारले। एकजना उप प्रधानमन्त्री गएर फर्किसक्नु भएको छ, एकजना उप प्रधानमन्त्री भ्रमणको क्रममा हुनुहुन्छ, एउटा थियो। त्यसै गरी तराई मधेसमा लामो समयदेखि आन्दोलनरत दलहरू जसलाई वार्तामा ल्याएर त्यसलाई चाहिँ एउटा ठोस उपलब्धिपूर्ण निकास निकाल्ने तवरले सरकार अगाडि बढिरहेको भनेर सरकारले भनिरहेको छ। त्यसै गरी भूकम्प पीडितहरूलाई जुन राहतको सवालमा पनि हामी काम अगाडि गरिरहेछौँ भनेर भनिरहेछ, यी विषयलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब यसमा कस्तो छ भन्नुहुन्छ भनेपछि सरकार बन्ने बेलामा जो आफूलाई मधेस केन्द्रित दलहरू भन्नुहुन्छ उहाँहरूको पनि योजना तत्कालीन केपी ओलीको सरकारलाई हटाउने नै उहाँको मुख्य उद्देश्य थियो। त्यो कुनै एउटा चाहिँ संशोधन भएर केही गरिहाल्छ भइहाल्छ भन्ने कुरा भर्खरै हिजो पनि अस्ति पनि कहिले हो उपेन्द्र यादव लगायतका मान्छेहरूको एउटा भनाइ आइसक्यो कि संशोधन, संविधान संशोधन कुन बुँदामा कुन विषयमा भन्ने हुनु पर्यो। सोलो डोलो संविधान संशोधन भनिएको छ, यो कुरामा त भनिएको छैन अझै, त्यो भरे आउला के होला। कतिपय कुराहरू कस्तो हुन्छ भने संविधान संशोधन गर्नै पर्ने बाध्यता के के हुन्, त्यसमा कतिपय कानुन बनाएर चाहिँ सम्बोधन गर्न सक्ने कुरा के के हुन्, यसको पनि छिनोफानो भइसकेको छैन। नम्बर 1। नम्बर 2, तपाईँले पनि सुन्नुभयो, तपाईँहरूको समाचार माध्यम विभिन्न चाहिँ समाचार माध्यमबाट आएको छ, उहाँहरूका अभिव्यक्ति के छन् भने हाम्रो मूल उद्देश्य चाहिँ पुरा भयो। के भयो भने हामीले केपी ओली सरकारलाई हटाउनु पर्ने थियो, हाम्रो यो उद्देश्य पुरा भयो। र त्यसका लागि त के भन्नुपर्छ भने केपी ओली र सुशील कोइराला प्रधानमन्त्रीको उम्मेदवार हुँदा उहाँहरू सबैले सुशील कोइराला भोट हाल्नुभएको त्यो जगजाहेर छ। फेरि केपी ओली सरकारमा भइन्जेलसम्म उहाँहरू बाहिर बसिराख्नुभयो, संसदमा आउने आफ्नो केही कुराहरू राख्ने बहिष्कार गर्ने जाने गर्नुभयो, त्योभन्दा अरू चाहिँ त्यस्तो केही देखिएन। र अहिले सरकार बनाउँदाखेरि पुष्पकमल दाहालजीले म संशोधन गर्छु, अब संशोधनका के के कुराहरूमा हो त्यो त अझै आएको छैन नि। संशोधन गर्दाखेरि एमाले पनि यो एउटा यो देशको प्रमुख घटक हो, दोस्रो पार्टी भए पनि प्रमुख घटक हो र संविधान निर्माणमा यसको महत्त्वपूर्ण भूमिका छ, यो चाहिन्छ भन्ने कुरा अझै बाहिर नआइसकेको हुनाले अब मिलाएर जान सक्नुहुन्छ, मिल्छ, त्यो त धेरै राम्रो कुरा हो। असहमत पक्षहरूलाई म सँगै लिएर जान्छु, सरकारमा पनि आउने कुरा थियो। अहिले त्यसका कारण चाहिँ तपाईँको मन्त्रीमण्डलमा पनि कतिपय साथीहरू सामेल गराउने पनि कुरा थियो। त्यो फेरि उहाँहरूले संविधान संशोधनको सुरुवात नभइकन हामी सरकारमा जान्नु भन्नुभएको छ, यो एउटा कुरा भयो। दोस्रो कुरा भूकम्प पीडितका कुराहरू त मूलत नेपाली काङ्ग्रेसले त्यत्रो दिन संसद अवरुद्ध गरेर जुन कुरा चाहिँ भनेको थियो त्यो अनुसार दिन सुरुवात गर्यो कि गरेन, त्यो कुरा हो जस्तो लाग्दैन। मूल कुरा के हो भनेदेखि यसरी आरोप लगाउँदाखेरि तपाईँहरू जस्तो चाहिँ लोकप्रिय समाचार माध्यमबाट आरोप लगाउँदाखेरि गाह्रो होला। सुरुवात के देखियो भने अब हिजोका चाहिँ शहीदहरूका नामहरू चाहिँ त्यसमा थप्ने आयो नि, तपाईँहरूको चाहिँ समाचार माध्यममा आएको छ, ज्यानमारमा परेका, कहीँ केही गर्दै चाहिँ हिँड्दै गर्दाखेरि चाहिँ केही मरेका त्यस्ता मान्छेहरूलाई र अनि त्यो मधेस आन्दोलनको बेला मरेका भारतीयहरूलाई पनि शहीद घोषणा गर्नुपर्छ भनेर उहाँहरूले प्रस्ताव गर्नुभएको छ। त्यसो भएको हुनाले के देखिन्छ भने आफ्ना ती कतिपय मान्छेहरूलाई केही सानो सानो चाहिँ पैसा दिएर भए पनि यसो चित्त बुझाउने कुराहरू गरौँ कि भन्ने बाहेक अरू म देख्दिनँ।
अब यही भनौँ न, यहाँले जे जे भनिरहनु भएको छ, जस्तो तराई मधेस केन्द्रित दलहरू जो त्यति बेला आन्दोलनमा थिए हुन्छ नि, जे गरेर जसरी भए पनि उनीहरूलाई सहमतिमा ल्याउनु यो राज्यको दायित्व पनि हो। त्यो दायित्वबाट केपी ओली नेतृत्वको सरकार चुकेको थियो भन्ने आरोप एकातिर छ। अर्कातिर जुन भूकम्प पीडितको कुरा अघि हामीले अघि पनि गऱ्यौँ, भूकम्प पीडितलाई नहेरेको त्यति बेला त्यो कुरा पनि छ। तर यसमा जुन सुरुवाती चरणमा जे जे देखिँदैछ यसलाई सकारात्मक रूपमा लिन सकिएला नि।
ठिक हो, मैले अघि पनि भने उहाँहरूलाई असहमत पक्षहरू संविधानको यही चाहिँ के अरे पेरिफेरीभित्र संविधानभित्र अटाएर राखेर लिएर जान सकिन्छ भने त्यो सकारात्मक कुरा हो। तर अमूर्त कुराले केही हुँदैन। कुन कुराका लागि उहाँ असहमत हुनुहुन्थ्यो केपी ओली सरकारसँग, केपी ओलीको सरकारले पनि उहाँ स्वयं प्रधानमन्त्रीले आफै पनि ती विभिन्न पार्टीहरूलाई पत्र लेखेर प्रधानमन्त्रीले आफै नै ती चाहिँ पार्टीहरूलाई बुझाइएको छ र अलमल अलमल गरेर वार्तामा नआउने कुरा पनि भएको हो। अब किन उहाँहरू वार्तामा आउनु भएन त्यो त पछि खुल्दै जाला। उहाँहरूलाई चाहिँ नबोलाएको पनि होइन, अब गएर घर घरै गएर बोलाउने कुरो त हुँदैन त्यसरी। तर आधिकारिक रूपबाट पत्र पठाएर पहिला मोर्चालाई पत्र पठायो सरकारले, मोर्चालाई पत्र पठाएर भएन भनेर अलग अलग पार्टी, तराई मधेसमा लोकतान्त्रिक पार्टी, अर्को के सद्भावना पार्टी लगायत लगायत जति पनि पार्टीहरू छन् तराई केन्द्रित भनौँ न, तराई केन्द्रित पार्टीहरूलाई सबैलाई चाहिँ प्रधानमन्त्रीले पत्र लेख्नु भएकै थियो, तर उहाँहरू आउनु भएन। यसपटक खुरुखुरु हामी चाहिँ
उहाँहरू आउनु भएन या ल्याउन सक्नु भएन,
अब त्यसलाई कसरी विश्लेषण गर्ने, उहाँहरू नआउनु भएकै हो। त्यसमा चाहिँ अब प्रधानमन्त्रीले चाहिँ मैले
त्यसमा असफल हुनुभयो भनेर भनियो भने
अब त्यो भन्न चाहिँ भन्यो भने म चाहिँ त्यसलाई असफलै भन्दिनँ, किनभने नआइसकेपछि तपाईँहरू आउनुहोस् भनेर चाहिँ बार बार बोलाउँदा नआउनाले
होइन, उहाँले ल्याउन सक्नु भएन, यता पुष्पकमल दाहाल उहाँ आउने बित्तिकै उहाँहरू आउनुभयो।
ल्याउनु भयो। हेरौँ त्यो पनि उहाँहरू आउनु भएको छ अहिले। उहाँहरू त भोट हाल्दाखेरि अहिले आउनुभयो होइन, उहाँ अहिले भोट हाल्दाखेरि पनि आउनुभयो। हिजो सुशील कोइरालालाई भोटै हाल्दा आउनु भएको थियो, मैले सुरुवातमा भनिसकेँ। प्रधानमन्त्री बनाउनका लागि केपी ओलीका विपक्षमा सुशील कोइरालाका पक्षमा भोट हाल्न त आएकै हो नि त।
यहाँलाई चाहिँ के लाग्छ, एमालेको नेता जो केन्द्रीय सदस्य हुनुहुन्छ, तराई मधेस केन्द्रित दल र एमाले बीचको दूरी किन यसरी बढिरह होला? यो दूरी घटाउनका लागि एमाले केही पहल नगरेको या गर्न नचाहेको या गर्न नसकेको के चाहिँ हो यो?
अब यस्तो कतिपय कुराहरू मतलब यसरी भन्दा मान्छेहरूलाई अप्ठ्यारो लाग्न सक्छ। तराई मधेसमा आन्दोलन गरिरहेका ती पार्टीका नेताहरू अब यसरी खुलेर भन्यो भने अप्ठ्यारो नमानौँ कि कुनै वर्गीय चिन्तन र चरित्रबाट आएका पार्टीहरू होइनन्। उहाँहरू हिजो कुन पार्टीबाट संलग्न हुनुहुन्थ्यो र कसरी जानुभयो भन्ने बारेमा त्यो इतिहास कोट्याउन थाल्यो भने लामो लामो समय जान्छ। तर त्यहाँका पार्टी जुन नेताहरू यो संविधान बन्नुभन्दा पहिले 72 असोज 3 गते भन्दा पहिले उहाँहरू मन्त्रीमण्डलमा हुनुहुन्थ्यो नि, त्योभन्दा अलि पहिले पनि विभिन्न मन्त्रालय सम्हाल्नु भएको थियो। गरेको त देखिँदैन। मैले फलानु फलानु मन्त्रालय अहिले भन्दा अहिले गाह्रो हुन्छ, किनभने उहाँहरूले कुन कुन मन्त्रालय चाहियो त्यो त्यो मन्त्रालय लिएको छ। तर तराई मधेसका जनताहरूका बिचमा विकास निर्माण अनि चाहिँ तपाईँको लागेर चाहिँ उनीहरूका राहत लगायतका काममा कहिले पनि ध्यान गएन। मैले अघि वर्गीय चरित्र आदि इत्यादि भनेको कारण यो। त्यसमा अहिले जुन चाहिँ रहेका चाहिँ पार्टीको नेतृत्वहरू छ, उहाँहरू त्यो तलको वर्ग, त्यहाँको तलको जनता जो चाहिँ खुट्टामा चप्पल छैन अनि चाहिँ बस्ने चाहिँ राम्रो बास छैन, खाने गाँस छैन, त्यस्ता जनताको प्रतिनिधित्व गर्ने पार्टी होइन त्यो। नेकपा एमाले सुरुदेखि नै त्यहाँ तराई अहिले पनि हाम्रो पार्टीभित्र त्यही तराई मधेसबाटै चाहिँ निर्वाचित चाहिँ त्यही मूलका कोही यादवहरू, रायहरू, त्यस्ता थरका जातिहरूको साथीहरू त हुनुहुन्छ त निर्वाचित। अनि उहाँहरू मधेसी हो कि होइन, उहाँहरू तराईवासी हो कि होइन? तर भयो के त भन्नुहुन्छ भने पछाडि यो अघि अघि हामीले भन्ने गरेका थियौँ क्षेत्रीयतावादी पार्टी, अब झन् यो चाहिँ के अरे कुराहरू उठायो भने झन् गाह्रो हुने, तर नभनी नहुने स्थिति छ। र नेकपा एमाले र उहाँहरूको बिचमा दूरी किन बढ्यो भन्ने कुरामा अलिकति गाह्रै के छ भने मैले भनिहालेँ, उहाँहरूसँग चाहिँ हाम्रो कतिपय कुराहरू नमिलेको जरुर हो।
एमाले जो सरकारको नेतृत्व गरिरहँदा पनि तराई मधेस केन्द्रित दललाई चाहिँ पेलेरै जानुपर्छ भन्ने त्यो मानसिकतामा देखियो र विशेष गरी तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्तिहरू पनि त्यही अनुसारको आए भनेर पनि सुनिन्छ।
अनि त्यो यस्तो छ, कतिपय कुराहरू भन्दाखेरि केही केही कुराहरूले कसैलाई बिझेको हुनसक्छ एउटा कुरा, अर्थ लगाइएको हुनसक्छ अर्को कुरा। तर तराई मधेसमा रहेका मान्छेहरू भनौँ, केपी ओली स्वयं झापाबाट यत्रो समयसम्म निर्वाचित भएको मान्छे हो नि त, माधव नेपाल चाहिँ के अरे रौतहटबाट सधैँ निर्वाचित भएको मान्छे हो नि त, हामी पनि तराईमै बस्छौँ, तराईबाट निर्वाचित भएका मान्छे हो नि त। कहिले कसैले जित्यो होला, कसैले हारेको होला, त्यसलाई ठुलो कुरा मान्न सकिँदैन। तर हामी पनि तराईकै प्रतिनिधित्व गर्छौँ, तराईकै जनताको प्रतिनिधित्व गर्छौँ। हालाकि म थारू होइन, थारू नभएपछि अनि चाहिँ त्यहाँको प्रतिनिधित्व गर्ने मान्छे त्यहाँको प्रतिनिधि हुँदैन। तर हाम्रो ती तराई केन्द्रित साथीहरूको चाहिँ धारणा के छ भनेपछि यी मान्छेहरू भनेका तराईको प्रतिनिधित्व गर्ने मान्छे होइनन् भन्ने भनाइ छ। म तपाईँलाई यहाँ चाहिँ तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु, कोइराला खानदान 200 वर्षभन्दा पहिलेदेखि विराटनगरमा बस्दो रहेछ, उहाँहरू त्यहाँबाट निर्वाचित हुनुभयो। त्यस्तै अरू अरू पनि हुनुहुन्छ। हिजो म एकजना साथीसँग, कपिलवस्तुको साथीसँग बसेको थिएँ, तपाईँहरूको कति वर्ष भयो बसोबास आदि कुरा गर्दै जाँदाखेरि हाम्रो त झन्डै 300 वर्ष पुगेछ। के त्यहाँ चाहिँ के अरे मतलब पहाडी मूलका मान्छेहरूको बसोबास नभएको हो? त्यो त होइन नि। तर ती तराई केन्द्रित जो साथीहरू भन्ने हुनुहुन्छ, तराई केन्द्रित, तराई मधेस अथवा के के को चाहिँ नेतृत्व गर्ने भन्ने हुनुहुन्छ, उहाँहरूले हामीहरूलाई तराईका मान्छे ठान्नुहुन्न। आफू मात्रै तराईको मान्छे र नेकपा एमालेबाट निर्वाचित भएको, नेपाली काङ्ग्रेसबाट निर्वाचित भएको, के अरे माओवादीबाट निर्वाचित भएको जुन तराईको मान्छे भए पनि यो तराई केन्द्रित भोट हुन ठान्नुहुन्न उहाँहरूले। त्यस्तो पनि चाहिँ के अरे उहाँहरूको दिमागमा परेको छ।
त्यो कारण हुनसक्छ।
अब जुन यो संविधान संशोधनको कुरा आइरहेछ, यसलाई यो विषयमा चाहिँ नेकपा एमाले कसरी अगाडि बढ्ला, के गर्छ अब नेकपा एमाले?
अब यसमा कस्तो छ भनेपछि कुन कुन कुरामा संशोधन गर्ने हो भन्ने पहिला त्यो त आउनु पर्यो। त्यतिकै चाहिँ अब संशोधन नमान्ने कुरा त भएन। नेकपा एमाले नमानिकन संशोधन पनि हुँदैन, यो त प्रश्न कुराहरू हो नि त। नेकपा एमाले त्यसमा सहमत नभइकन संविधान संशोधन हुन सक्दैन, किन केही नै सङ्ख्या त नेकपा एमाले चाहिन्छ नै। तर कुन कुन कुरामा, कुन कुन विषयमा त्यसलाई कसरी सम्बोधन सरकारले सम्बोधन गरेर हुने कुराहरू छन् भने संविधान संशोधनै किन चाहियो? किनभने अघिल्लो पटक संशोधन गरियो नि एकपटक क्षेत्रको विषयमा, जस्तै चाहिँ के अरे जनसङ्ख्या र भूगोलका चाहिँ के अरे विषय मिलाएर पहिलो संशोधन त भइसकेको छ, भएको छ नि त, नहुने होइन। तर त्यसमा थप के कुराहरू हो, कुन कुरा संशोधन गरेर मिलाउनु पर्ने हुन्छ, त्यसमा नेकपा एमाले पछि हट्ने कुरा चाहिँ हुँदैन। तर त्यो मनासिब छ कि छैन, त्यो अलिकति चाहिँ अलिक छलफल गरेर संविधान संशोधन भनेको अघिल्लो पटक अन्तरिम संविधानमा कति भन्न लाग्छ, तुरुन्तै संशोधन गरिदिइहाल्ने, आफ्नो कुरो मिलाउनको लागि, अनि के अरे गैर राजनीतिक मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउनको लागि पनि संशोधन गरिदिइहाल्ने कुरा थियो नि। त्यस्तो त हुँदैन, त्यस्तो गर्नु पनि हुँदैन,
अन्तरिम जति सजिलो तरिकाले संशोधन चाहिँ गरिँदैन।
गर्न हुँदैन। गर्न किन हुँदैन भनेपछि संविधान भनेको संशोधन गर्ने कुरा नै हो। किनभने भारतको संविधान कैयौँपटक संशोधन भइसक्यो होइन, नेपालको संविधान पनि संशोधन हुन्छ। तपाईँलाई एउटा कुरा गरौँ, 47 सालको निर्माण भएको संविधान बिचमा कतिपय संशोधन गरिदिएको भएदेखि हुनसक्छ माओवादीको त्यो चाहिँ के द्वन्द्व, विकराल द्वन्द्व देख्न पर्ने थिएन जस्तो हामीलाई लाग्छ। हाम्रो पार्टीले त्यति बेला प्रयास पनि गरेको हो, तर त्यो संविधान संशोधन रेफ तर्कुले वर्धने समेत चाहिँ त्यसको संशोधन हुँदैन भन्ने कुराहरू आयो। त्यसले गर्दाखेरि झन् झन् चाहिँ विकराल स्थिति हुँदै गयो। सरकारले पनि सम्बोधन गर्न सक्ने अवस्था थियो, त्यो पनि भएन। आखिर शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा अहिले बाबुरामजी हुनुहुन्न, संयुक्त जनमोर्चाको अध्यक्षले आफ्ना 40 बुँदे माग त चाहिँ तपाईँको शेरबहादुर देउवालाई बुझाएकै हो नि त। त्यसमा कैयौँ सरकारले सम्बोधन गर्न सक्ने कुराहरू थिए, सरकारले गरेन त्यति बेला, आखिर द्वन्द्व भयो। अब यसपटक जुन संविधान मैले जोडेँ तपाईँलाई, किनभने अहिले संविधान संशोधनको कुराहरू आएको छ। मैले यहाँलाई भने संविधानमा संशोधन गरेर हुन्छ कि अथवा कानुन अहिले चाहिँ कानुन निर्माणमा छ नि, थुप्रै कानुनहरू चाहिँ बनाउनु बाँकी छन् होइन, ती कानुन चाहिँ बनाएर सम्बोधन गर्न सकिन्छ कि अथवा भनौँ सरकारले मात्रै सम्बोधन गरेर हुने कुराहरू छन् कि, यो अलिकति छलफल गरिकन गर्नुपर्छ।
यो संविधान त बन्यो, त्यो अघि नै मैले कार्यक्रमको सुरुवातीमा नै भने उपलब्धिपूर्ण नै हो, तर यसको कार्यान्वयनका विषयमा अब थुप्रै जटिलताहरू छन्। त्यो जटिलता चिर्नका लागि अब दलहरू कसरी अगाडि बढ्ने, के गर्ने, विशेष गरी जस्तो स्थानीय निकायको पुनर्संरचनाको जुन सवाल छ हैन, गाउँपालिकाकै विषयमा अहिले जुन खालको रडाको देखिएको छ, कसरी अगाडि बढ्ने?
अब कुरा के हो भन्नुहुन्छ भने पछाडि योभन्दा पूर्ववर्ती सरकारले स्थानीय तहको के अरे त्यो पुनर्संरचनाका लागि एउटा चाहिँ आयोग बनायो। आयोग बनाइसकेपछि त्यसले अध्ययन गरिरहेको छ, गरेको छ। र इभन तपाईँलाई भनौँ कि प्रत्येक जिल्लामा त्यसको छलफल भइरहेको छ। प्रत्येक जिल्लामा छलफल हुँदा कतिपय ठाउँमा अलिक खालको उग्रता पनि हुन्छ नि, मान्छेको मानवीय स्वभाव पनि हुँदो रहेछ, अलिक चर्को चर्को भयो होला, अनि रसुवामा चाहिँ हाम्रो पार्टीका नेतालाई समेत कुटपिट गरियो, मैले उदाहरण दिएँ। र कैयौँ ठाउँमा अलिकति गम्भीरतापूर्वक छलफल भइरहेको छ। र आयोगले यो प्रस्ताव गरेको जुन प्रस्तावित चाहिँ मोडल छ यो अन्तिम चाहिँ होइन, यो छलफलका लागि ल्याइएको प्रस्ताव गरिएको कुरा पनि हो र यसैलाई अन्तिम मान्न सकिँदैन। हामी पनि यसको छलफलमा छौँ, नभएको होइन।
जस्तो आज नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एउटा कुरा भन्नुभएको छ, जुन स्थानीय निकायको पुनर्संरचनाको सवालमा व्यवहारिकतालाई जोड दिनुपर्छ र अब जुन चुनाव गर्दाखेरि अहिलेको जस्तो अवस्था छ यो चुनाव चाहिँ त्यसैमा नै गर्नुपर्छ भन्ने खालको उहाँको जुन अभिव्यक्ति आएको छ, के भन्नुहुन्छ तपाईँ?
अब शेरबहादुर देउवाजीले आफ्ना सबै चाहिँ जिल्लाका सभापतिजीहरूलाई खुसी पार्नको लागि भन्नुभयो भन्नुपर्छ, किनभने अघिल्लो पटक पनि स्थानीय तहको निर्वाचन गर्ने कुरा हामीले उठाएका थियौँ, यहाँलाई कति याद छ। यो संविधानको निर्माण हुनुभन्दा पहिले नै, किनभने स्थानीय तह अहिले चाहिँ तपाईँको जनप्रतिनिधि विहीन छ, यो 2058 सालदेखि यो खाली छ, पुरै कर्मचारीको चाहिँ तपाईँको के भने जिम्मामा चलाइएको छ।
गाउँ गाउँमा तपाईँको अहिले गाउँपालिका जुन अहिले हाम्रो जो कल्पना छ, गाउँ विकास समितिहरूमा सचिव भेटिँदैनन्। अहिले भूकम्प पीडितहरूलाई राहत दिने सन्दर्भमा पनि ढिलाइ कसरी भयो, पूर्ववर्ती सरकारले ढिलाइ गर्यो, त्यसमा चाहिँ असफलता भयो भन्ने कुरा पनि यहाँले अगाडि उठाउनुभयो। गाविस सचिवहरू गाउँमा भेटिँदैनन्, उनीहरू सदरमुकाम केन्द्रित छन्। यस्तो अवस्थामा अब चाहिँ के भन्दाखेरि त्यो अवस्था हुँदाहुँदै पनि हामीले पहिले स्थानीय निकायको निर्वाचन गरौँ भन्ने प्रस्ताव गरेकै हौँ। त्यति बेला नमानेको नेपाली काङ्ग्रेसले नै हो। अब अहिले आएर आफ्नो हातमा सरकार आइसकेको हुनाले अब पुरानै ढाँचामा पुरा चुनाव गरौँ भन्नु कति सान्दर्भिक हुन्छ त्यो मलाई थाहा छैन, होइन?
जस्तो उति बेला यहाँहरूले पनि भन्नुभयो, अहिले उहाँहरूले भन्नुभयो, कुरो मिल्यो, अब यही अवस्थामा गरायो भने के होला त?
हुँदै नसक्ने त होइन, तर यत्रो चाहिँ हामीले छलफल गराएर संविधानमा जुन व्यवस्था छ त्यो व्यवस्था अनुसारका अधिकार, संविधानका जुन अधिकारहरू छन् ती अधिकारहरू चाहिँ अहिलेको गाउँ विकास समितिले, नगरपालिकाले प्रयोग गर्न सक्छ कि सक्दैन, त्यो हुन्छ कि हुँदैन, त्यो प्रश्नको कुरा पनि छ। तर अहिले जुन आयोगले जुन संरचनाका जो कुराहरू ल्याएको छ नि त्यसमा थपघट गर्न सकिन्छ। यो आयोगले गरिरहेका कामलाई प्रभावकारी बनाउनका लागि कति सङ्ख्या थप्नुपर्छ अथवा कति घटाउनुपर्छ, कुन गाउँ विकास समिति कहाँ मिलाउनुपर्छ भन्ने बारेमा बरु अहिले सोच्दा, किन काम भइरहेको छ नि त, त्यो गर्दा राम्रो हुन्थ्यो भन्ने कुराहरू हो। अहिले उहाँहरूको के भन्दाखेरि अहिले आजदेखि उहाँहरूको सभापतिहरूको सम्मेलन छ, त्यसमा 2 दिने सम्मेलनमा अब उहाँहरूको के भन्दाखेरि महाधिवेशनपछिको त्यो यो भेटघाट पनि हो र स्थानीय तहको संरचनाका सन्दर्भमा छलफल गर्ने भनेर भनिएको छ। अब पुरानै संरचनामा चाहिँ चुनाव गर्दाखेरि बिग्रने चाहिँ केही होइन, तर संविधानसँग यसको मेल खान्छ कि खाँदैन, संविधान कार्यान्वयन भएको त्यसले ठहर्छ कि ठहर्दैन कुरा यो हो।
स्थानीय निकायको निर्वाचन आवश्यकता मात्रै नभएर अब बाध्यता पनि हुँदै गएको छ होइन? जस्तो स्थानीय प्रदेश र केन्द्रको जुन निर्वाचन 74 माघ 7 भित्र गरिसक्नुपर्ने जुन बाध्यकारी व्यवस्था छ, त्यो कारणले पनि अब जस्तो स्थानीय निकायको पुनर्संरचना गरेर मात्रै चुनाव गर्ने भन्नेतिर लाग्ने हो भनेदेखि, जस्तो मैले जोड्न खोजेको कुनै एक जिल्लाको मालपोत कार्यालयलाई एक ठाउँबाट अर्को ठाउँमा सार्ने कुरा हुँदाखेरि त जस्तो अघिल्ला वर्षहरूमा कत्रो ठुलो आगो बल्यो, के होला त्यो कल्पना कसरी गर्ने?
अब मैले अलिकति यहाँ थप्छु, अघिल्लो पटक मालपोत कार्यालय सारेको थिएन, मैले यहाँ सच्याएँ है, मालपोत कार्यालय सारेको थिएन, होइन सारेको थिएन।
सार्ने जुन कुराहरू हुँदाखेरिको
के थियो भनौँ, उदाहरणको लागि म भन्छु, उदाहरणको लागि नवलपरासी जिल्लामा सम्पूर्ण जिल्ला कार्यालयहरू छन्, त्यस्तै अरू ठाउँमा पनि छन्, जस्तै अनि त्यो नवलपरासी जिल्लाको कार्यालय भनेको एकदम बोर्डरमा छ।
यसले विस्तारको कुरा गर्नुभयो।
अब चाहिँ पूर्व पश्चिम राजमार्ग बनिसकेपछि बस्तीहरू धेरै माथि पनि भए, अब माथि पनि एउटा कार्यालय राखौँ उदाहरणको लागि भनेको। जस्तै म कञ्चनपुरमा बस्छु, महेन्द्रनगरमा कार्यालय थियो उहिलेदेखि। हामीले के भन्यौँ बार बार भनेर त्यो बोर्डरतिर पनि चाहिँ त्यहाँका जनताहरूको पहुँच भएन, त्यहाँ कार्यालय राखौँ भन्यौँ, सारेको होइन। अर्थ के लगाइयो भने कार्यालय सारियो भन्ने लगाइयो, सारेको थिएन, कार्यालय थप गरेको थियो। थप गर्दाखेरि के भयो भने पछाडि त्यो मालपोत कार्यालयका वरिपरि रहने जुन चाहिँ त्यहाँका उद्योगी, व्यवसायी, लेखनदास लगायत लगायत जो हुन्छ नि बिचौलियाहरूको वास्तवमा त्यहाँ अप्ठ्यारो भयो, जानु त पऱ्यो फेरि डेरा डन्डा लिएर भएको यति मात्रै हो। तर पनि त्यति बेला कार्यालय अर्को थप्दाखेरि पनि जुन बवन्डर सिर्जना गरियो नि त्यो बेठिक थियो। अब अहिले तपाईँले भने जस्तो पुनर्संरचना गरेर चाहिँ चुनाव गर्दाखेरि बवन्डर हुने भएको हुनाले त्यही अनुसार गरौँ, त्यसमा आपत्ति चाहिँ हुँदैन। मैले के कुरामा चाहिँ जोड दिन खोजेँ भने त्यसले गर्दाखेरि संविधान कार्यान्वयन भएको मानिन्छ कि मानिँदैन? संविधानमा जुन अधिकारहरू छन् दिएका, त्यो अधिकारहरू अघि पनि मैले जोडेको थिएँ, त्यो अधिकारहरू अहिलेका गाउँ विकास समिति, अहिलेका अहिले मौजुदा रहेका गाउँ विकास समिति, नगरपालिकाले प्रयोग गर्न सक्छन् कि सक्दैनन्, त्योसँग त्यसको चाहिँ के अरे चाहिँ एउटा मेल खान्छ कि खाँदैन, यो मात्रै कुरा हो। नत्र भने गाउँ स्थानीय तहको निर्वाचन गर्दा अघिल्लो पटक हामीले भनेर काङ्ग्रेसले नमानेको, अहिले काङ्ग्रेसले भनेर हामीले नमानेको, यस्तो अर्थ लगाएको होइन। मैले के हो भने संविधानमा त्यो कार्यान्वयन पक्षतिर फेरि त्यही विषयलाई फेरि संविधान संशोधन गर्न नपरोस् होइन। संविधान संशोधन त आखिरी त्यो गर्दाखेरि फेरि गर्नुपर्ने हुन्छ, जुन अधिकारहरू दिएको छ त्यो कतिसम्म प्रयोग गर्ने, संविधान संशोधन नहुन्जेलसम्म प्रयोग गर्ने कि भन्ने हुनसक्छ। त्यसैले छिटोभन्दा छिटो आयोगलाई प्रभावकारी बनाएर छिटो गर्न उसले गरिरहेको छ, जस्तै अहिलेको सरकारले चैतमा स्थानीय निकायको निर्वाचन गर्ने भनेकै छ नि त, भने तबसम्म पनि गर्न सकियो भने राम्रो भन्ने मात्रै हो, नत्र भने स्थानीय तहको निर्वाचन गर्नै पर्छ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद। यो टेलिभिजनमा मलाई बोलाएर आफ्नो भनाइ राख्न दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता रामकुमार गेवालीसँग। सगरमाथा विशेष आजका लागि यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै।